केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust. नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक मा इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी, मोटर स्ट्यान्ड, कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। प्रतिभा होम केयर, 10th mile, Kalimpong, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक सामानहरू पाउनुहुनेछ। कान्हा मेडिकल स्टोर्स, बागधारा रोड, कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। Anuj Hardware and Electricals, 10th Mile, Rishi Road, near Bank of Baroda, Kalimpong. Caliber Optical, computerized digital eye testing center, Kalimpong अनि Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong.
राज्यमा 43 सदस्यीय मन्त्रिपरिषदको गरियो गठन। मुख्यमन्त्री ममता ब्यानर्जीले आफूसँग राखिन् महत्त्वपूर्ण विभागहरू। कोरोना संक्रमणको बढ्दो प्रकोपलाई मध्यनजर राखेर पोलिटेक्निक कलेजमा गरियो सेफ होम सञ्चालन। भालुखोपको बर्निङ घाट यसै हप्ताबाट सञ्चालनमा आउने नगरपालिका अध्यक्ष रवि प्रधानको जानकारी। मूल्य वृद्धि रोक्न गुरामुले बुझायो जिल्लापाललाई ज्ञापन। पहाडको निम्ति आंशिक लकडाउनको समय तालिकामा परिवर्तन गरिदिने कालेबुङ हाट बजार व्यापारी सङ्गठनले कालेबुङ जिल्लापाल समक्ष ज्ञापन बुझाएको सभापति विजय प्रसादको भनाई। अनि कोरोना नियन्त्रण गर्न विभिन्न स्थानमा गरियो सेनिटाइजेसन।
राज्यमा आज ममता ब्यानर्जीले मन्त्री परिषदको विस्तार गरेकी छन्। राजभवनमा राज्यपाल जगदीप धनखडले संविधानको प्रयोग गर्दै मन्त्रीहरूलाई शपथ ग्रहण गराएका थिए। मन्त्री परिषदमा आज जम्मा 43 जनाले शपथ लिएका छन्, जसमा 24 जना क्याबिनेट मन्त्री, 10 जना राज्य मन्त्री स्वतन्त्र प्रभार र 9 जना राज्य मन्त्रीको रूपमा रहेका छन्। यसपालिको मन्त्री परिषदमा मुख्यमन्त्रीले सबैभन्दा महत्त्वपूर्ण र धेरै विभाग आफूसँग राखेकी छन्। यसरी नै यसपालिको मन्त्री परिषदमा क्रिकेट खेलाडी, पूर्व आइपिएस, 8 जना महिलाहरू र 3 जना अनुसूचित जातिलाई स्थान दिइएको छ। कोरोना पोजिटिभ भएका बिमारीहरूको उपचार हेतु पोलिटेक्निक कलेजमा सेफ होम निर्माण गरी आजबाट सञ्चालनमा ल्याइएको छ। जिल्ला प्रशासनको पहलमा र नगरपालिकाको देखरेखमा उक्त सेफ होम सञ्चालन गरिएको हो। कोरोनाको दोस्रो लहरले देशमा हाहाकार मच्चाइरहेको बेला यता कालेबुङमा पनि पोजिटिभ केस दिनमा 100 भन्दा बढी हुन थालेको छ। यसै आपदालाई मध्यनजर राखेर स्वास्थ्य सेवाको निम्ति पूर्वाधार निर्माण गर्न नितान्त आवश्यक रहेको ठानेर आजबाट उक्त सेवा सञ्चालनमा ल्याइएको हो। विगत वर्ष पनि यस पोलिटेक्निक कलेजमा नगरपालिकाको पहलमा क्वारेन्टाइन सेन्टर सञ्चालन गरेर कालेबुङवासीको निम्ति धेरै सहयोग पुर्याइएको थियो भने यस वर्ष महामारी अझ बढेर गएकोले यस केन्द्रलाई पोजिटिभ भएकाहरूलाई स्वास्थ्य उपचार हेतु 40 बेडको सुविधायुक्त सेफ होम आजबाट सुरु गरिएको छ। नगरपालिका अध्यक्ष रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल, स्वास्थ्य अधिकारी डाक्टर एसडी जिम्बा, डाक्टर एसके सिंह लगायत अन्य अन्यको उपस्थितिमा आजबाट नै सेवा सुरु गरिएको हो। उक्त विषय नगरपालिका अध्यक्ष रवि प्रधानले विस्तृत जानकारी गराउँदै सबैलाई सतर्कता अपनाइदिने अपिल गरेका छन्।
विशेष गरी त अहिलेको जुन चाहिँ कोरोनाको महामारीले गर्दाखेरि जुन प्रकारको त्रिवेणीमा एकदमै लोड ज्यादा हुँदैछ है, दिनहुँ यहाँ पोजिटिभ केसेसहरू भएर अब त्यहाँनिर अब बेड पाउनु अलिकति साह्रो पर्छ कि भन्ने अवस्था देखेर चाहिँ District Magistrate Office, District Hospital अनि कालिम्पोङ नगरपालिकाको संयुक्त आयोजनामा एउटा यो पोलिटेक्निकल कलेज जसमा पहिलाको पल्टमा पनि हामीले यसलाई क्वारेन्टाइन सेन्टर बनाएको थियौँ नगरपालिकाको प्रयासमा। त्यसरी नै यो जग्गालाई हामी अस्ति डिएम म्याडम हामी आएर चाहिँ यहाँ हेरेपछि यो जग्गालाई चिन्हित गरेर यहाँनिर गर्नु सकिने रहेछ भनेर चाहिँ एउटा सेफ होम चाहिँ हामीले यहाँनिर एउटा व्यवस्था गरेको छौँ। र यसलाई सञ्चालन गर्नुको निम्ति चाहिँ अस्तिदेखि नै हामीलाई निर्देश भए तापनि यहाँनिर धेरैवटा टेक्निकल ह्यान्ड्सहरू अनि कतिवटा असुविधाहरू थियो, जसमा अब बेडहरू पहिलाको पालि क्वारेन्टाइनमा हामीले भुइँमै सुताएको थियो भने अब यहाँनिर अलिकति एसिम्टोमेटिकहरू, मोडरेट अब अनि माइल्ड सिम्टम भएकोहरू जति पनि पेसेन्ट्सहरू हुन्छ उहाँहरूलाई चाहिँ अब भुइँमा सुताउने त अब मिल्दैन। त्यसले गर्दा एउटा बेडहरूको पनि यहाँनिर चाँजो मिलाउने हुँदाखेरि डिस्ट्रिक्ट हस्पिटलको तत्परतामा यहाँनिर यसरी हाम्रो डाक्टर जिम्बा सर, हाम्रो एसके सुनिल सरहरू पनि आउनु भएको थियो र उहाँहरूले सिंह सर आउनु भएको थियो। उहाँहरूले यो कुरालाई राखेपछि चाहिँ अब जुन प्रकारको एउटा व्यवस्था तपाईँहरूले देख्नुभयो, यहाँनिर 50 बेडेड हस्पिटल हामीले सेफ होम भनेर हामीले राखेको छौँ। त्यसमा 50 भनेको हो हाम्रो टार्गेट, तर अहिले फिलहाल चाहिँ 40 बेड मात्रै छ र यसमा मेल फिमेल गरेर अलग अलगै राखेको छौँ। अनि त्यसको बादमा पनि यहाँ 5वटा चाहिँ एकदमै जसको चाहिँ अक्सिजनको अब जुन चाहिँ लेभल अहिले सबैले देखि नै रहेको छ है, सबैले अक्सिमिटर युज गरिरहेको छ, म स्वयंले पनि गर्दैछु, तपाईँहरूले पनि गर्दै हुनुहुन्न होला है। अक्सिजन लेभल विशेष गरी एउटा ठुलो एउटा हामीले हेरिरहेको छौँ। त्यसमा चाहिँ अब जसको लेभल अलिकति कम्ती भएर जान्छ, अलिकति अवस्था गम्भीर भयो भनेदेखि चाहिँ उहाँहरूको निम्ति छुट्टै यहाँनिर 5वटा बेड राखेको छ। त्यहाँनिर अक्सिजनहरू पनि जडान गरिसकेको छ। र हाम्रो यस सञ्चालन क्रममा चाहिँ के छ भने डक्टरहरूको बिहान 9-10 बजीदेखि यहाँनिर उहाँहरूको भिजिट हुन्छ अनि बेलुकी पनि हुन्छ। रात्रिको समयमा हुँदैन, त्यही इमर्जेन्सी त्यसमा यहाँ नर्सेसहरू हुन्छ, हाम्रो गार्डहरू हुन्छ, उहाँहरूलाई फोन भएपछि उहाँहरू तत्काल यहाँ इमर्जेन्सी आउनु सक्नुहुन्छ र सेवा पुऱ्याउनुहुन्छ। र यसको निम्ति चाहिँ डिस्ट्रिक्ट हस्पिटलबाट 2जना एएनएम सिस्टरहरू दिनुभएको छ। हाम्रो नगरपालिकाको हेल्थ वर्कर पनि दुई दुईजना गरेर यहाँनिर बस्ने हुन्छ र डाक्टर जिम्बा सर हाम्रो हेल्थ अफिसर र हाम्रो सिंह सर पनि यहाँनिर एकदमै डाक्टर साहब हुनुहुन्छ। उहाँहरूले पहिला पनि एकदमै खटिएको यसको निम्ति र हामी नगरपालिका पनि यसको निम्ति जिध्यान दिएर नै हामीले यसमा खट्ने हो र हाम्रो मान्छेको निम्ति एउटा सेवा पुर्याउने भावले चाहिँ हामीले काम गरिरहेको छौँ। यहाँनिर जुन प्रकारको अब खानापिनाको व्यवस्था पनि नगरपालिकाले नै गर्छ, हामीलाई दायित्व दिएकोले गर्दाखेरि यहाँनिर ब्रेकफास्ट, लन्च, डिनर अनि पानीहरू जे पनि यहाँनिर बसेका पेसेन्टहरू हुन्छ उहाँहरूलाई र यहाँ खटिएका जति पनि हाम्रो भोलिन्टियर हुन्छ, डक्टर हुन्छ, सिस्टर हुन्छ, सबैको निम्ति चाहिँ व्यवस्था चाहिँ अब नगरपालिकाले गर्छन्। र साथै यहाँबाट यहाँ ल्याउनुको निम्ति अब गाडीहरू हिचकिचाउँछ, एम्बुलेन्स पाउँदैन र सरकारी अध्यादेश अनुसार हामीलाई पनि एम्बुलेन्स छिट्टो यहाँनिर इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। त यसको निम्ति हामीले गरिरहेको छौँ। तर फिलहाल अहिले चाहिँ हामीले पहिला पनि हाम्रो यहाँनिर क्वारेन्टाइन सेन्टरबाट यहाँबाट रिलिज गर्दा अथवा यहाँनिर ल्याउँदाखेरि पोजिटिभ केसेसहरूलाई हाम्रो साइमन भाइले एकदमै ठुलो भूमिका निभाउनु भएको थियो, हाम्रो बिकी भाइले धेरै यहाँ काम गर्नुभएको थियो, उहाँहरूलाई पनि यसमै जडान गरेको छौँ हामीले, उहाँहरूलाई पनि सुपरभाइजर राखिदिएको छौँ है। उहाँहरूको तत्परतामा नै त्यही गाडीमा हामीले कसैलाई पनि यस्तो अप्ठ्यारो अवस्था पऱ्यो भनेदेखि उहाँहरूलाई हामीलाई फोन आएपछि उहाँहरूलाई हामी त्यो सेवा प्रदान गर्छौँ जबसम्म हाम्रो एम्बुलेन्स यहाँ आइपुग्दैन। र त्यसले गर्दाखेरि कालिम्पोङको जनसाधारणलाई नआत्तिने, हामी एकदमै प्यानिक नहुने हामी तपाईँलाई निवेदन गर्छौँ। कालिम्पोङ नगरपालिका, डिस्ट्रिक्ट हस्पिटल अनि डिस्ट्रिक्ट मेजिस्ट्रेट अफिसले जुन प्रकारले कालिम्पोङको जनताको सेवाको निम्ति हामी अगाडि आएका छौँ, तपाईँको निम्ति हामी कुनै कसर नछाडिकन सेवामा हरदम 24 आवर नै हामी डटेर काम गरेको हुन्छौँ। धन्यवाद।
कोरोना महामारीमा ज्यान गुमाएका मानिसहरूको दाह संस्कार गर्न हाल शव सिलगढी पठाउने गरेकोले परिवार पक्षलाई निकै असुविधा भइरहेको छ। यो समस्यालाई समाधान गर्न नगरपालिकाद्वारा सरकार समक्ष निवेदन गरिएपछि यसै हप्तादेखि भालुखोपमा नवनिर्मित बैतरणी घाटमा नै दाह संस्कार गर्ने प्रबन्ध मिलाइएको नगरपालिका अध्यक्ष रवि प्रधानले जानकारी गराएका छन्।
र यो पुनर्निर्माण भइसकेको छ, तर यसलाई टेक्निकली अब यसलाई युज गर्नु पऱ्यो नि। युज गर्दाखेरि त अब त्यो दौरामा जला जस्तो भएन, यसको निम्ति एउटा धेरै सिस्टम छ है। र यसलाई ख्याति जसले चाहिँ जान्दैछ यो कुरा, उहाँलाई नै हामीले सौडङ्गीबाट अनि कलकत्ताबाट हामीले एएमसी गरेर चाहिँ हामीले उहाँहरूको निम्ति एउटा वर्क अर्डर इस्यु गरिसकेका छौँ। र हाम्रो हिजो मात्र पनि फोन गर्दाखेरि उहाँहरू मङ्गलबारको दिन यहाँ आउनुहुन्छ र मङ्गलबार आएर उहाँहरूले टेस्टिङ गरेर त्यसलाई छिटै नै यो हप्तादेखि चाहिँ हामी त्यहाँनिर चलाउने प्रयास चाहिँ गरेको छौँ। र यो हामी आशा गरौँ यो हप्ताभरिमा त्यो जुन चाहिँ इलेक्ट्रिक क्रिमेसन छ त्यहाँनिर हामीले जति यहाँनिर कुनै प्रकारको त्यस्तो घटना भइहाल्यो अथवा नर्मल डेथहरू पनि भएर कसैलाई त्यहाँनिर जलाउनु इच्छा गर्छ भने त्यहाँनिर हामी उहाँहरूलाई यो सुविधा प्रदान गर्छौँ। त्यहाँनिर हेर्नुहोस्, त्यहाँनिर जडान गर्दाखेरि 3 फेज लाइनहरू पहिलादेखि नै लगाएको हो र सबै त्यहाँनिर टेक्निकलहरू ह्यान्ड लगाएर सम्पूर्ण रूपले नै त्यहाँनिर व्यवस्था गरिसकेको छौँ। र यसलाई सञ्चालन गर्नुको निम्ति जुन चाहिँ त्यसलाई इलेक्ट्रिक कन्ज्युम गर्नुपर्छ र बिल तिर्नुपर्ने हुन्छ। र विशेष गरी त्यहाँनिर त हामीले एउटा मिटर जडान गर्दा मात्रै पनि अहिले नगरपालिकाले 4 महिना भयो जडान गरेको, त्यो हामीले युज गरेको छैनौँ, तर त्यसको 25,000 रुपियाँ चाहिँ तिर्दै नै छौँ मिटर चार्ज मात्रै र हजुर महिनाको। र जलाउनु थालेपछि त अब कम्तीमा पनि एउटै लास मात्रै एक महिनामा जलायो भने कम्तीमा 1 लाख रुपियाँ चाहिँ आउँछ बिल। तर हामीले यो कोभिडको महामारीमा हामीले सोच बनाएको छौँ कालिम्पोङका जनताको निम्ति यति बेला हामीलाई सबैको निम्ति सहायता पुर्याउनु हुन्छ र हामी एउटा पब्लिक रिप्रेजेन्ट भएकोले गर्दा चाहिँ यसको निम्ति जे जस्तो प्रकारले पनि हुन्छ हामी टार्ने प्रयास गरेको छौँ। र परिवार पक्षलाई चाहिँ जसको यसरी अब क्याजुअलिटी भएर यहाँनिर जान्छ, जसलाई जलाइन्छ, उहाँलाई हामी एकपल्ट चाहिँ फ्रीमै गर्ने प्रयासमा चाहिँ अहिले यो कोरोना कालभरि चाहिँ हामीले सोच बनाएर बसेको छौँ। आम जनमानसको निम्ति पनि जसको नर्मल डेथ भएको हुन्छ र उहाँले एउटा धार्मिक परम्परा अनुसार उहाँले खोला अथवा कतै तिरपाईतिर लगेर गर्ने हुन्छ, उहाँलाई जबरजस्ती त गर्नु सकिँदैन, तर जसले इच्छा गर्छ उहाँहरूलाई हामी त्यहाँनिर सित्तैमा जलाउने हामीले यो सोच चाहिँ बनाइसकेको छौँ।
कालेबुङमा हाल आवश्यक सरसामानको अत्याधिक मूल्य वृद्धि भएकोमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाद्वारा जिल्लापाल आर विमला र कालेबुङ च्याम्बर अफ कमर्सलाई ज्ञापन बुझाइएको बताउँदै गोरामुमो टाउन कमिटी सचिव प्रणय लामाले सबै व्यापारीहरूलाई आवश्यक सरसामान उचित मूल्यमा बिक्री गरिदिनु पर्ने अपील गरेका छन्।
लकडाउन हुँदाखेरि कतिजना भेस्टेड भेन्डर्सहरू जसले भेजिटेबल सेल्स गर्छ होइन, यो फार्मास्युटिकल भेन्डर्सहरू अनि यो एसेन्सियल कमोडिटिज सेल गर्ने भेन्डर्सहरूलाई हाम्रो रिक्वेस्ट होइन, यो जुन चाहिँ ब्ल्याक मार्केटिङ हुँदैछ, प्राइस हाइक हुँदा सबै कुरोको होइन, दामहरू बढाएर चाहिँ बेच्ने काम भइरहेको छ। पब्लिकलाई अलरेडी गाह्रो भइरहेको छ, पब्लिक अलरेडी ट्रमाटाइज यो सिचुएसनमा, यसमा यसरी प्राइस हाइक गरिदिँदाखेरि धेरै नै मर्का हुन्छ होइन। अनि यसको लागि हामीले आज है डिएम साहिबलाई पनि लेखेको छौँ है, एउटा ज्ञापन लेखेर दिएको छौँ कि यसको यस्तो खालको ब्ल्याक मार्केटिङ है होइन, प्राइस हाइक चाहिँ स्टप हुनुपर्छ होइन, यसलाई चाहिँ हामीले रोक्नुपर्छ भनेर ज्ञापन दिएको छौँ होइन। र यसरी नै चेम्बर अफ कमर्सलाई पनि हामीले लेखेर दिएको छौँ कि यो खालके जुन चाहिँ यो कतिजना यो अपर्चुनिस्ट भेन्डर्सहरूले जसरी बेचिरहेको छ होइन, हेर्नुहोस् बिजनेस गर्नुपर्छ, तपाईँहरूले बिजनेस गर्नुहोस्। यो लकडाउनले सबैलाई प्रब्लम भइरहेको छ, साधारण जनता एकदमै एकदमै अप्ठ्यारो सिचुएसनमा छ होइन। तपाईँहरूले बिजनेस गर्नुहोस्, but keep in the mind कि प्राइसलाई चाहिँ हाइक नगरिदिने, जे नर्मल प्राइस छ त्यसमै तपाईँहरूले बिक्री गरिदिनु सामानहरू। खानापिना राम्रै खानुपर्छ जसले लाइफ सेभिङ हुन्छ, सेनिटाइज गर्नै पर्छ जसले लाइफ सेभिङ हुन्छ, मास्क लाउनै पर्छ जसले लाइफ सेभिङ हुन्छ। त्यसर्थ यो अहिले एकदमै इम्पोर्टेन्ट कुराहरू हुन्छ, तपाईँहरूले यो कुरोहरूको हाइक नगरिदिनुहोस् भन्ने हामी गोर्खा राष्ट्र मुक्ति मोर्चाको तर्फबाट तपाईँहरूलाई निवेदन गर्न चाहन्छौँ। र डिएम साहेबलाई पनि हामी भन्न चाहन्छौँ, यदि यस कसैले गरेको खण्डमा उहाँले पनि स्ट्रिक्ट एक्सन होइन, एकदम छिटो इफेक्टिभ एक्सन चाहिँ लिइदिने र चेम्बर अफ कमर्सले पनि यो कुरोलाई याद गरिदिने भन्ने हामी नम्र निवेदन गर्दछौँ। धन्यवाद।
सरकारद्वारा घोषणा गरिएको आंशिक लकडाउन मधेस तराईको समय अनुकूल भएको र पहाडको निम्ति कतिपय असुविधा भइरहेको बताउँदै कालेबुङ हाट बजार व्यापारी संगठनका सभापति विजय प्रसादले पहाडको निम्ति आंशिक लकडाउनको समय तालिका परिवर्तन गरिदिने अपील गर्दै जिल्लापाल समक्ष ज्ञापन बुझाइएको बताएका छन्।
र हामीले अस्ति यो चेन तोड्नलाई भए पनि हामीले 3 दिन जुन चाहिँ हाट बजार बन्द गऱ्यौँ, जुन चाहिँ हाट बजारमा चाहिँ धेरै मात्रामा भिड हुन्छ, यहाँबाट चाहिँ धेरै एकाअर्कामा त्यो भाइरसको सरासर हुन्छ भनेर चाहिँ हामीले 3 दिन बन्द गरेर हेऱ्यौँ। तर हामी एज अ व्यापारी सङ्गठनको तर्फबाट सरकार समक्ष यो भन्न चाहन्छौँ कि जुन चाहिँ उहाँहरूले आंशिक लकडाउनको टाइम समय दिनुभएको छ, त्यो चाहिँ मलाई लाग्छ यो तराई क्षेत्रमा जो चाहिँ प्लेन साइडमा रातिको हाट लाग्छ अनि बिहानको हाट लाग्छ, उहाँहरूलाई त्यस जग्गालाई तराई क्षेत्रलाई मध्यनजर राखेर यो टाइम टेबल बनाएको जस्तो लाग्छ मलाई। तर हाम्रो पहाडी भेगमा पहाडी दृष्टिकोणले उहाँले हेरेको छ जस्तो लागेन मलाई, किनभने पहाडी भेगमा हाम्रो जुन चाहिँ हामी गाउँ बस्तीमा विशेष डिपेन्ड गर्छौँ हामी, हाम्रो जति पनि सागसब्जी आउँछ, जति पनि हाम्रो ग्राहकवर्गहरू आउँछ, बस्तीबाट आउँछ, जुन चाहिँ गाडी यहाँ आउँदा ओर्दा 8-9 बज्छ अनि उहाँहरूको सागसब्जी पैकारी लगाउँदा या उनीहरूले दोकान खोल्दा 10 क्रस गर्छ र त्यो समयले चाहिँ समयमा न उसले बेच्नु सक्छ न बन्द गर्नु सक्छ। र बेलुकी 5 बजे त हाम्रो पहाडी क्षेत्र भएकोले गर्दा अँध्यारो भइसकेको हुन्छ, यहाँ ग्राहकवर्गहरू आउँदैनन्। त्यसले गर्दा हामीले यस विषय लिएर चाहिँ डिएमलाई हामीले जोगाजोग गर्नु खोज्यौँ, 3 पल्ट हामीले मेमोरेन्डम दियौँ, तर आजसम्म पनि उहाँले हामीसँग भेट्न सकेका छैनन्। अनि हामीले आज पनि मेमोरेन्डम दिएका छौँ, रिमाइन्डर दिएका छौँ कि हामीलाई चाहिँ समय सीमाको फेरबदल गरिदिनुहोस् भनेर हामीले उहाँलाई चाहिँ एउटा मेमोरेन्डम चढाएका छौँ। अनि साथै हामीले यस विषय लिएर हाम्रा कालिम्पोङका नवनिर्वाचित विधायक हृदय सादाज्यूलाई पनि फोनद्वारा जोगाजोग गरेका छौँ। उहाँ अहिले कलकत्तामा हुनुहुन्छ।
उहाँलाई पनि हामीले जनाइदिएका छौँ, किनकि उहाँ हाम्रो पहाडको रिप्रेजेन्टेटिभ, कालिम्पोङको रिप्रेजेन्टेटिभ भएकोले गर्दाखेरि उहाँलाई पनि हामीले जनाएका छौँ। त्यसर्थ हामी आशा गर्छौँ हाम्रो सरकारले, हाम्रो एमएलएले, हाम्रो डिएमले हाम्रो व्यापारीको हितमा कुनै एउटा असल निर्णय, त्यो समयको परिवर्तन गरिदिने हामी सोच राख्दैछौँ भनेर चाहिँ हामी आशा गरेका छौँ।
कालेबुङ जिल्ला अन्तर्गत खण्ड 2 अधीनस्थ साक्योङ ग्राम पञ्चायत क्षेत्रका होम क्वारेन्टाइन बसेका घरहरू, कोरोना संक्रमित घरहरू, कोरोनाको कारण मृत्यु भएको घर, अस्पताल, थाना, बजार क्षेत्रहरूमा आज सेनिटाइज गरियो। साक्योङ ग्राम पञ्चायत अनि कोभिड फाइटिङ सेलको पहलमा गरिएको सेनिटाइज कार्यमा रोशन लामा र देवप्रसाद विश्वकर्माले सहयोग पुर्याएका थिए।
यो अरूलाई पनि यो प्रकारको नहोस् भन्ने प्रकारले एउटा प्रिकसनको निम्ति हामीले यहाँ सबै सेनिटाइज गऱ्यौँ र गर्दाखेरि उहाँको फ्यामिलीलाई मेरो संवेदना छ। र यो तपाईँको भिडियो मार्फत, पेदोङ च्यानलको मार्फत म सम्पूर्ण साक्योङवासी, पेदोङवासी, सबै यो कागे लिङ्से जति पेदोङ बजार छ तपाईँहरू सबै अलिकति अवेरनेसको जोगिदिनुहोस्, मास्क लाउनुहोस्, सोसियल डिस्टेन्सिङ मेन्टेन गरिदिनुहोस् भनेर म तपाईँलाई हात जोड्दै बिन्ती गर्दै तपाईँलाई म आह्वान गर्छु।
कोरोनाको दोस्रो लहरले दार्जिलिङलाई पनि आफ्नो चपेटमा लिएकोले हिल टीएमसी युथ एकाइद्वारा दार्जिलिङ सदर पुलिस स्टेशन र सहरमा सेनिटाइज गरिएको छ। सबैलाई सुरक्षित भएर बसिदिने र अनावश्यक रूपमा घर बाहिर नजाइदिने जिल्ला युवा सभापति अनस सुब्बाले अपील गरेका छन्।
यो प्रकोपदेखि बाँच्नुको लागि चाहिँ जनताको निम्ति हामीले केही सहयोग सेवा गर्ने छौँ र यो सेवाको निम्ति अरू पनि वार्डहरूमा समाज बस्तीतिर पनि मैले पठाउँदैछु। त्यसको लागि चाहिँ मेसिन सामग्रीहरू पठाइदियो भने उनीहरूले नै गरेर अर्को दिन फिर्ता गर्नुहुँदैछ। यो महामारीसँग हामी पनि बच्छौँ, अरूहरू पनि बचौँ भन्ने हामीले त्यो धारणाले यो काम गरेको। हिजो आज।
र जति पनि दार्जिलिङका दोकानहरू छ उहाँहरूले पनि सौदापात दिँदा पनि मान्छेलाई अलिकति अब जुन गभर्मेन्टको गाइडलाइन छ त्यसलाई राम्ररी फलो गरेर दोकानपाट पनि टाइममा खोलिदिने, टाइममा बन्द गरिदिने। हामी बाँच्यौँ भने हामी सबै थोक गर्नु सक्छौँ।
सीमावर्ती 26 युथ क्लब अनि जागृति समाज 26को संयुक्त पहलमा स्थानीय गाउँहरूमा सेनिटाइज अभियान आरम्भ गरेको छ। दुवै समाजका कार्यकर्ताहरूले आम नागरिकहरूलाई कोरोना महामारीबाट जोगाउन हेतु जागरुक पनि गराइएको थियो। 26 युथ क्लबका सचिव आशिष छेत्रीले थप जानकारी दिएका छन्।
विशेष अभियान चाहिँ के भन्दा घर घरमा गएर हामीले जनचेतना फैलाइरहेका छौँ। अनि जनचेतना चाहिँ के हो भन्दाखेरि चाहिँ प्रत्येक घरले, प्रत्येक व्यक्तिले मास्क लाउनै पर्छ, प्रत्येक घरलाई सेनिटाइज गर्नै पर्छ। अनि जो बाहिरबाट आउँदैछ त्यो बाहिरबाट आउने व्यक्तिहरूको सूचना उनीहरूले दिनैपर्छ भन्ने एउटा जनचेतना हामीले फिजाइरहेका छौँ। अनि सँगसँगै हामीले गाउँ समाजमा पनि प्रत्येक घरमा गएर हामीले सेनिटाइज गर्ने काम पनि गरिरहेका छौँ। अनि हामी नेपाल बोर्डरमा बसेका कारणले गर्दाखेरि इभन हामीले नेपाल बोर्डरमा पनि प्रत्येक घरमा गएर घर घरलाई सेनिटाइज गर्ने काम गरिरहेका छौँ। अनि विशेष 26को प्रत्येक घरमा गएर हामीले प्रत्येक घरलाई सेनिटाइज गर्ने काम पनि गरिरहेका छौँ। अनि विशेष हामीले जनचेतना हामीले फिजाइरहेका छौँ ताकि हामीले यो महामारीलाई चाहिँ कसरी जित्न सक्छौँ, यो कोभिड-19 यो महामारीलाई चाहिँ कसरी जित्न सक्छौँ, त्यो जनचेतना हामीले फिजाइरहेका छौँ। र सँगसँगै म सम्पूर्ण गाउँ समाजलाई अनि सम्पूर्ण मिरिकवासीलाई अनि सम्पूर्ण छब्बिसेवासीलाई म अनुरोध गर्न चाहन्छु, हामी सबै मिलेर चाहिँ एकजुट भएर हामी यो महामारीसँग फाइट गरौँ ताकि हामी यो महामारीलाई जित्न सक्छौँ। र
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
राज्यमा 43 सदस्यीय मन्त्री परिषदको गरियो गठन। मुख्यमन्त्री ममता ब्यानर्जीले आफूसँग राखिन् महत्त्वपूर्ण विभागहरू। कोरोना संक्रमणको बढ्दो प्रकोपलाई मध्यनजर राखेर पोलिटेक्निक कलेजमा गरियो सेफ होम सञ्चालन। भालुखोपको बर्निङ घाट यसै हप्ताबाट सञ्चालनमा आउने नगरपालिका अध्यक्ष रवि प्रधानको जानकारी। मूल्य वृद्धि रोक्न गुरामुले बुझायो जिल्लापाललाई ज्ञापन। पहाडको निम्ति आंशिक लकडाउनको समय तालिकामा परिवर्तन गरिदिने कालेबुङ हाट बजार व्यापारी सङ्गठनले कालेबुङ जिल्लापाल समक्ष ज्ञापन बुझाएको सभापति विजय प्रसादको भनाई। अनि कोरोना नियन्त्रण गर्न विभिन्न स्थानमा गरियो सेनिटाइजेसन।
हवस्।
दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार। जयगाउँमा कडकनाथ कुखुरा अनि अन्डाहरू। हजुर, तपाईले सही सुन्नुभएको छ। धेरै प्रकारका रोगहरूमा फाइदा पुर्याउने तथा शारीरिक स्वास्थ्यको निम्ति धेरै लाभकारी मानिने कडकनाथ कुखुरा अब तपाईको घर नजिकै आइपुगेको छ। के तपाईले कडकनाथ कुखुराको मासु खान तथा व्यवसाय गर्ने मन बसाल्नु भएको छ? तब देरी किन? आजै सम्पर्क गर्नुहोस् एसके फार्म, भानुभक्त टोल, जयगाउँ, जहाँ तपाईले कडकनाथ प्रजातिको कुखुरा अनि अन्डाहरू पाउन सक्नुहुनेछ। जयगाउँमा खुबै राम्रो रेस्पोन्स पाएपछि अब कालेबुङमा पनि उपलब्ध रहनेछ। सम्पर्क गर्नुहोस् 9800687281 अनि 9734070044।
कालेबुङवासीहरूको निम्ति सुनौलो अवसर। हजुरको घर आँगनमा प्रथमचोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईको घर आँगनमा पुर्‍याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ debit card payment, Google Pay, phone Pay अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आजै आउनुहोस् हाम्रो बजार, इफ्रता टावर, कञ्चन सिनेमा हलको अपोजिट, कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616 मा।
चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको flower pot, decoration item, bouquet, cut flower, organic मल, perlite, cocopeat, agroshade net, silpaulin, aquarium, garbage bag, car अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, RC मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945।
के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडिबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू iPhone, OnePlus, Realme, Redmi, MI, Vivo, Oppo, Samsung साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932483352 अनि 03552256285। MS Getwell Pharmacy, building our customer satisfaction, motor stand near Darjeeling Syndicate, Kalimpong, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा blood sugar machine, walker, protein supplement, chair commode, adult diapers, cosmetics साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलोचोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्।
यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनोकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् एमएस गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393।
विशुद्ध अर्ग्यानिक दुध, घिउ, छुर्पी तथा पनिरको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। कोरोना कालमा घर फर्की आएका युवाहरूले आफ्नै ठाउँ बनाउने उद्देश्यसँगले सुरु गरेको माइल्याङ डेरीका सामग्रीहरू अब बजारमा सर्वत्र उपलब्ध छ। गाउँ बस्तीको ताजा तथा अर्ग्यानिक दुध लगायत अन्य सामग्रीहरूको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। सम्पर्क इमान लेप्चा, माइल्याङ डेरी, छोटा भालुखोप, लमिनी गाउँ, कालिम्पोङ। फोन 62।
विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जियम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू Biotique skin herbal, Sugar colour cosmetics, Colour Essence colour cosmetics सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ wheelchair, chair commode, walking sticks, baby and adult diapers, Hicks digital BP machine, thermometer आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिसियन अनि orthopaedics doctor S Sitling, general physician and gastrologist doctor DK Banerjee अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन medical, DS Gurung Road, near Axis Bank, Kalimpong. Contact number 9832434967 अनि 7501887268।
अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गोदरेज, एलजी अनि भिडियोकनको fridge, latest Android LED TV लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् Pratibha Home Care, 10th Mile opposite David Gas, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु IL&FS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङपछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलगढीको एभलोन हस्पिटलबाट आउने doctor Swarup Kumar Khan, MBBS, MD, fellowship in diabetes, blood pressure, chronic kidney disease आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै general physician and gastrologist doctor DK Banerjee, MBBS, MCCP प्रत्येक बिहान 10 बजे। एमएस अर्थोपेडिक्सको निम्ति डाक्टर एजी तायङ, MBBS प्रत्येक बिहान 11 बजे। तपाईले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् Kanha Medical Store, near ICICI Bank, Bagdhara Road, Kalimpong. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9002090408 अनि 9002639399।
प्रिन्टिङ In Kalimpong, we print your imagination. यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।
Eye Care Clinic, opposite David Gas, Kalimpong. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्। संसार चिहाउने आँखा नै हो।
Maa Bhawani Glass, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Anuj Hardware and Electricals, Kalimpong 10 Mile, Rishi Road, near Bank of Baroda. यहाँ तपाईँले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, Vogue, Ray-Ban, Pulse, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, RC Minti road, Kalimpong. हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती road, Kalimpong.
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।